नमस्कार, हाम्रो युट्युब च्यानल ज्योतिष विज्ञानमा यहाँहरूलाई स्वागत छ। म ज्योतिष ठाकुर प्रसाद त्रिपाठी। आज हामीले तपाईहरूको सामु अलि फरक विषय लिएर आएका छौँ। त्यो फरक विषय भनेको यो बिदेश यात्रामा रोकावट भएका, रोकावट आयो, बाधा पर्यो, आफूले धेरै पटक प्रयास गर्दाखेरि पनि कता कता के नमिलेर तपाईको यात्रा रोकिएको छ भने आउनुहोस्, तपाई आफै हामीलाई हेर्दै गर्नुहोस्, तपाई आफै त्यो साधना गर्न सक्नुहुन्छ र तपाईले आफै ती विषयवस्तुहरूलाई तपाईको यात्रा सफल गराउन सक्नुहुन्छ। आउनुहोस्, हामी यो विषयमा आज छलफल गर्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईहरू जीवनमा अहिले यो भूगोल एकदम साँगुरिएर गएको छ। आज यहाँ छ, भोलि चाहिँ अर्को ध्रुवमा हुन सकिन्छ, अरू देश देशान्तरमा जान सकिन्छ। व्यवसायको विषयले, व्यापारको विषयले, अनि कि पढाइको विषयले तैपनि आफूलाई रोकावट आइरहेको छ। अब यो तपाईहरूले आफै साधना गर्नुहोस्। यसमा विचार पुर्याएर साधना गर्नुभयो भने आफै त्यो साधना सिद्ध पक्का पनि सिद्ध प्राप्त हुन्छ। त्यसैले आउनुहोस्, त्यो विषयमा हामी आज छलफल गर्न गइरहेका छौँ। तपाईहरूले यदि कोही विदेश जाँदै हुनुहुन्छ, विदेशको यात्रा रोकावट भएको छ भने यसमा 4 या 6 रत्तीको गोमेद, त्रिधातु, सुन चाँदी तामा, यदि त्रिधातुमा बनाएर यो गोमेदलाई आफ्नो मध्यमा औँलामा लगाउनु भयो भने त्यसले तपाईलाई त्यस्तो ऊर्जा सिर्जना गर्छ जो ऊर्जाका कारणले तपाईलाई अरू ग्रहहरू, अरू आफूभित्र भएका अनिष्टहरू पनि नाश गर्ने हुन्छन्। अब त्यो हेर्दै गर्नुहोस्, त्यो कसरी लाउने, कहिले गर्ने त भन्दा त्यो त्यस्तो किसिमको तपाईँ साधना गर्दै हुनुहुन्छ भने तपाईँ बुधबार सुरु गरेर 49 दिनसम्म गर्नुहोस्, यानि कि 7 7 49, 7 हप्ता यो लाएर प्रयोग गर्नुहोस्। अनि अर्को विधि छ। अर्को विधि भनेको बुधबार सुरु गरेर तपाईले 7 हप्तासम्म सजिलो उपाय यो परेवालाई तपाई ज्वार दाना, ज्वार भन्ने एउटा अन्नको दाना तपाईले दिन प्रतिदिन नुहाई धुवाई गरेर धुपबत्ती गरेर दिन प्रतिदिन तपाईलाई परेवालाई यो 49 दिनसम्म 7 हप्तासम्म खुवाउनुहोस्। त्योबाट तपाईलाई पक्का पनि लाभ मिल्नेछ। त अर्को उपाय पनि छ। त्यो अर्को उपाय आफूले नै गर्नुपर्छ, त्यो आफूले नै गर्न सक्नुहुन्छ। यसमा तपाईलाई आध्यात्मिक चिन्तन हुनु पर्यो। अब यो तपाईलाई मात्र तुलसीको माला आवश्यकता पर्छ। तपाईले एउटा माला लिनुहोस् र त्यो तुलसीको मालाले तपाईले बिहिबार दायाँ हातमा बिहिबारदेखि सञ्चालन गर्नुहोस्, सुरु गर्नुहोस्, आरम्भ गर्नुहोस्। बिहिबारदेखि तपाई माला जप्दै जानुहोस्। म पछि तपाईलाई यसको मन्त्र पनि बताइदिन्छु। म त्यो तुलसी मालाले बिहिबार सुरु गर्नुहोस् र दाहिने हातको मध्यमा औँलाले द्वारा चलाएर दानालाई पूर्वतिर या उत्तरतिर आफू एकान्त ठाउँ, पूजा कोठा यानि कि उत्तम मन्दिरहरूमा गएर यो साधना गर्न सक्नुहुन्छ। र यसमा भने एउटा कुरा भुल्नु हुँदैन, जब तपाईको कार्य सिद्धि हुन्छ त्यो तुलसी मालालाई नदीमा प्रवाहित गर्नुहोस् अथवा नदीमा धूपबत्ती बालेर बगाइदिनु होला। अब आउनुहोस्, संस्कृतमा यो माला जप्ने विधि त दायाँ हातमा नाभिभन्दा माथि राखेर एकदम ध्यान मुद्रामा रहेर यो मन्त्र पढ्नुपर्छ। यो तपाईलाई म बिस्तारै बताइदिने प्रयास गरिरहेको छु। यो भनिन्छ तपाईलाई बार बार प्रयास गर्दा त यो पक्कै पनि आफूलाई कण्ठस्थ आउने हुन्छ, तैपनि तपाईलाई अहिले म यहाँ बताइदिन्छु। संस्कृतमा छ, अन्यश्चितयतो मारेति जना पर्यापासने नेस नित्यमियुतानं योगमुच्छे विहाम्यम अन्यश्चितयन्तो माये जनार्पयासने।
पासने नेसनितमयुक्तानां योगमक्षे व्याम्यहम् अनन्य चितयोद्मय जना पर्यापासने नेस नित्यमयुक्तानां योगमोक्ष्य मयाम्यहम्। यसरी माला जप्नुहोस्। अनन्य चितयम यतो माये जनार्पयासने नेस नित्यमयुक्तानां योगमोक्षे व्याम्यहम्। एकाग्र चित्तले बार बार एक श्लोक भन्नुहोस्, एउटा दाना छोडिदिनुहोस्। अनन्य चितयम तु माये जनार्पदापासने नेस नित्यमयुक्तानां योगमोक्षे वहाम्यहम्। अनन्य चितयन्तु माये जनार्पयापासने निशयतामयुक्तानां योगमोक्षे वहाम्यहम्। यसरी बार बार यो श्लोकलाई कण्ठस्थ गर्नुहोस्। निश्चित रूपमा यसरी तपाईहरूले यसलाई साधना गर्नुभयो भने तपाईको कार्य सिद्ध हुन्छ। र मैले अगाडि नै भनिसकेँ, जब तपाईका काम हुन्छन् धूप दीप नैवेद्य गरेर त्यो तुलसी मालालाई बिहिबारकै दिन एउटा नजिकको तीर्थ गङ्गाहरूमा गएर बहाइदिनुहोस्। तपाईको पक्कै पनि यो विदेश यात्राको रोकावट बाधा अन्त भएर मनोवाञ्छित फल प्राप्त हुनेछ भन्दै यहाँहरूबाट बिदा हुन्छौँ। बिदा हुनुभन्दा अगाडि हाम्रो यो च्यानललाई लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, नमस्कार।